यति बेला हामी टोखा स्थित भूतखेलमा छौँ र श्रमदानकै क्रममा अलिकति दुर्घटना जस्तो पनि भयो यहाँनिर र हाम्रो नियमित श्रमदाता लडेर अलिकति चोट लागेको अवस्था छ यति बेला। र केही समय अगाडि मेयर हर्क साम्पाङलाई ढुङ्गा र माटो, यो देशको ढुङ्गा यो देशको माटो गिफ्ट गरेर चर्चा पाउनुभएको थियो। मेयर साहबले अत्यन्तै सराहना गर्नुभएको थियो, उहाँको यो उपहारलाई हार्दिकताको साथ ग्रहण गर्नुभएको थियो। थुप्रो थुप्रै कविताहरू लेख्नुहुन्छ, कलाकार पनि उहाँ। र अहिले यो सन्दर्भ जोडेँ मैले, उहाँ भर्खरै लड्नुभयो, यही सन्दर्भमा जोडेँ मैले। पिन्साजी, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
कसरी कसरी लड्नुभयो, के भयो यो घटना चाहिँ अहिले?
म चाहिँ त्यो यस्तो काट्ने हो सिक्दैछौँ नि त, श्रमदान गर्नलाई, देशलाई श्रमदान दिनको लागि त होइन, घारी फाड्नुपर्ने, हरेक भिडमा जानुपर्ने, भिरकै भिरमा।
ए हजुर।
सो भिरमा जाँदाखेरि यत्रो ठुलो पानी परेर चाहिँ ठुलो एउटा डाइरेक्ट भनौँ एउटा चोक्टा जस्तो यत्रो ठुलो रहेछ न, त्यसमा टेकेर चाहिँ पार गर्नु खोज्दा चाहिँ त्यो डिले लड्यो क्या म माथि।
ए ए
सो मैले बोकेको औजारले मलाई यहाँ घाउ बनायो।
ए हतियारले काट्यो।
अनि हजुर, अनि यहाँनिर पनि काट्यो अलिकति, हजुर प्रेस भइरहेछ अनि औषधि खाइरहेको छु।
कुइनामा पनि अघि मैले देखेँ होइन, कुइनामा चोट लागेको रहेछ। पछाडि पनि तपाईँको निकै त्यो थेचारिएछ।
हजुर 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 हजुर
पछाडि थोरै फर्किनु त तपाईँ, मिल्दैन?
होइन हजुर
ओके। कस्तो छ अहिले तपाईँको दुखाइ, के छ अहिले, कस्तो अवस्था कस्तो छ?
ठिकै छ अहिले। यो भनेको नर्मलै लिन्छु, किनकि हामीले त अहिले देशको स्थिति अनुसार त होइन, अझ योभन्दा ठुलो ठुलो यसलाई पनि युद्ध नै भन्छु, युद्ध लड्नुपर्ने अवस्था छ। सो नर्मलै छ।
भनेपछि देश बनाउने योद्धाहरू हत्तपत्त थाक्दैन, सानोतिनो चोटपटकले उसलाई चाहिँ असर गर्दैन होइन, त्यो हो तपाईँहरू देश बनाउने योद्धा हो, सिपाहीहरू।
हजुर हजुर हजुर, असर पार्दैन हामीलाई। हजुर हजुर हजुर, हामी हजुर एकदमै हामी मुठी कसेर अगाडि बढिरहेछौँ, भित्रदेखिको इनर्जी लिएर सानोतिनो चोटले हामीलाई छुँदैन भनेर। हजुर
अब दसैँ लागेको छ, सबै कोही घर जाने कोही रमाइलो गर्ने गरिरहेको छ। तपाईँहरू त श्रमदान खटिरहनु भएको छ, श्रमदान लागिरहनु भएको छ, तपाईँले दसैँ लाग्दैन, रमाइलो गर्नु पर्दैन?
यस्तो छ, दसैँ त मान्नुपर्छ, मानिआएको कुरा हामीले पनि, मैले पनि मानिआएको हो होइन। तर म चाहिँ अहिले हाम्रो यो देश चाहिँ ब्लडले, खुनले, रगतले चाहिँ लतपतिएको छ नि त। सो मैले चाहिँ टिका चाहिँ यसपालि मैले लाइनँ, कसरी लाउन सक्छु जस्तो लाग्यो है। सो म चाहिँ दसैँ मनाउँदिनँ सर,
ए दसैँ
जेन्जीहरूको लागि जसले ब्लड बगाउनु भयो होइन, उहाँहरूले माग त गर्नुभएको छ।
यति बेला देश पीडामा छ होइन, देश रोइरहेको छ, त्यो कारणले हामी कसरी दसैँ मनाउने, हामी कसरी चाडपर्व मनाउने भनेर तपाईँ दसैँलाई गर्नुपर्छ।
हजुर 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 हजुर, देश रोइरहेछ, प्रत्येक जेन्जीका आमाहरू रोइरहेछन् होइन, जेन्जीहरू पनि मरेका ती शहीद पनि कहाँ छन् होइन, उनीहरूले भनेको माग चाहिँ पुरा भएको छैन। सो हामी कसरी रमाइलो गरौँ, म कसरी टिका लगाएर रमाइलो गरौँ? सो हजुर
अब तपाईँहरू एक प्रकारले मरिहत्ते गरेर नै हर्क साम्पाङको पछि लाग्नु भएको छ। हर्क साम्पाङको होइन, हर्क पथको, हर्क साम्पाङ पथको, हर्क साम्पाङ रेभोल्युसन पथमा लागिरहनु भएको छ होइन।
साम्पाङको पथमा। हजुर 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 हजुर,
अब चुनाव आउँदैछ, चुनावको मिति घोषणा भएको छ, तपाईँहरू चुनावको तयारी पनि गर्दै हुनुहुन्छ हो?
त्यो त गर्नुपर्छ अवश्य पनि होइन। तर खै त प्रत्यक्ष कार्यकारी खै त हाम्रो बोजू हजुरआमाले बाउले बनाउन सकेन यो देश, बाउलाई निकालेर फालेर आमाले बनाउँछ यो देश भनेर बुढी आमालाई दिएपछि खै त हाम्रो माग पुरा भयो।
तर त्यो त उहाँको कार्यक्षेत्र बाहिरको कुरा अरे। यो चाहिँ तपाईँको अब हुने चुनावले
उहाँ चाहिँ प्रधानमन्त्री कुन कार्यक्षेत्रमा पस्नुभयो, कुन संविधान टेकेर चाहिँ उहाँ यो प्रधानमन्त्री बन्नुभयो के?
कुन संविधानले
यो हो नि त क्वेसन हाम्रो।
देश बचाउनुलाई यो बन्नुभयो, तर अब चाहिँ नि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख तोक्ने चाहिँ मेरो कार्यक्षेत्रमा पर्दैन भन्नुभएको छ के?
कुन संविधानको कुरा गर्नु हुँदैछ र कुन कार्यक्षेत्रको कुरा गर्नु हुँदैछ कि उहाँले? बार बार हाम्रो क्वेसन हो क्या। म बार बार आफ्नै पर्सनली फेसबुकबाट होइन, टिकटकबाट, आफ्नो पेजबाट चाहिँ मैले लगातार बोलिरहेको छु, हामी बोलिरहेको छौँ, हामी युवा, हाम्रो खै त माग पुरा भएको होइन? एउटा जब माग पुरा नगर्ने मान्छेले कसरी यो देशमा बस्न सक्छ कि, कसरी यो देशको कार्यकारी बन्न सक्छ, कसरी उहाँलाई हामी आमाले यो देश बनाउँछ भनेर लाग्ने के?
भनेपछि यो अन्तरिम सरकारले जेनजीहरूको माग पुरा गर्न सक्दैन भन्ने निष्कर्ष हो, कन्क्लुजन त्यही हो।
सक्दैन। आमा तपाईँ राजीनामा दिनुहोस्, हामी माग्न थालिसक्यौँ तपाईँको राजीनामा।
होइन, मेयर हर्क साम्पाङले पनि राजीनामा माग्नु भएको थियो, तपाईँले पनि राजीनामा दिनुहोस् भन्नुभयो।
यस गर्न कामै गर्न सक्दैन भने बसेर के गर्ने, सत्तामा बसेर के हुन्छ त कामै गर्न नसकेपछि?
तपाईँ अलिक आवेशमा आइरहनु भएको छ, तपाईँको घाउ अलिक समस्या आउँछ जस्तो छ, त्यो ह्यान्डिप्लास्ट पनि उकिन लागिरहेछ,
देशको जब कुरा आउँछ नि तब यति उम्लेर आउँछ, यो सुशीला आमाले उहाँले आफ्नै छोराछोरीको रगत छातीमा गालामा पोत्नु भएको छ के, बुझ्नु नि।
खुन उम्लेर आउँछ। अलिक टाल्नु त्यसलाई, त्यो ह्यान्डी प्लास्टिक टाल्नु यसरी।
हामी उहाँको छोराछोरी होइन, त्यो जेनजीहरू उहाँको छोराछोरी होइन। उहाँले आफ्नै छोराछोरीको रगतको टिका लगाएर रगतको होली खेलिराख्नु भएको छ के, शरीरमा लमत रक्तम्मे बनाएर दलिराख्नु भएको छ के उहाँले। हाम्रो रगत हामी जेनजीको, हामी छोराछोरीको।
अब जस्तै तपाईँहरूलाई हर्क साम्पाङले चाहिँ गर्छ भन्ने कसरी विश्वास छ त? कुन आधारले विश्वास मान्नुहुन्छ त?
निष्पक्ष हुनुहुन्छ उहाँ, भ्रष्टाचार गर्नुहुन्न। उहाँले हिजो अस्ति मात्रैदेखि उहाँको सहयोगीहरू हुनुहुन्छ, जस्तै सहयोगी त चाहिन्छ नि त, सहयोगीहरू हुनुहुन्छ। उहाँले भन्नुभएको छ एक रुपियाँ पनि तलमाथि भयो भने म झिङ्गा जसरी टिपेर फालिदिन्छु भनिराख्नु भएको छ के, त्यो टिमबाट पनि होइन। उहाँहरू यस्तो निष्पक्ष रूपमा पसिराख्नु भएको छ, उहाँ त्यो दिदीहरू उहाँ दाईहरू होइन, र पनि उहाँले त्यस्तो भनिराख्नु भएको छ। भनेपछि हामीले कसरी विश्वास नगरौँ? उहाँले जनताको लागि कतिसम्म गर्नुभएको छ, धरान बनाउनलाई के केसम्म गर्नुभएको छ, यो बारम्बार कति भन्नुपर्ने होइन। जनताको लागि अस्ति यत्रो भिडमा मर्छु कि बाँच्छु भनेर, गोली खान्छु कि के हुन्छु भनेर यहाँ काठमाडौँ आउनु भएन? आउनुभयो कि भएन?
आउनुभएको थियो
अनि कसरी उहाँको विश्वास नगरौँ? उहाँ एउटा बाउ जस्तो हो के, यो गरिब देशको नेता एउटा गरिब घरको बाउ जस्तो बन्नुपर्छ के।
होइन? उहाँ भ्रष्टाचारको मामिलामा त उहाँ जिरो टलरेन्सी हो होइन? तपाईँलाई याद होला काठमाडौँको कार्यक्रममा पनि कोही शुभेच्छुकले उहाँलाई सुनको औँठी दिँदै हुनुहुन्थ्यो, केही नगद पैसा दिँदै हुनुहुन्थ्यो कोही अरूले, तर न सुनको औँठी लिनुभयो न उहाँले नगद पैसा लिनुभयो, सुनको
हजुर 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 हजुर, तर मैले दिएको यो देशको माटो र ढुङ्गा चाहिँ उहाँले खुसी खुसी साथ लिनुभयो के, लिएर धरान लग्नु भएको छ भनेको सुनेको छु।
लिनुभयो। तर कुन चाहिँ नेता होला यसरी कसैले गिफ्ट सुनको औँठी गिफ्ट दिँदा नलिने होइन? तर हर्क साम्पाङले त लिनुहुन्न रहेछ नि त।
कोही पनि छैन के, हर्क साम्पाङ जस्तो नि यो देशमा नेता कोही पनि छैन क्या, कोही पनि आएको छैन।
भ्रष्टाचारको मामिलामा जिरो टलरेन्सी।
त्यत्तिकै हामी यसरी फेयरली रूपमा लागेको छैनौँ क्या। हामी नेताको ने पनि हामीलाई मन नपर्ने मान्छे हामी लागिरहेको छौँ क्या उहाँको पछि। यो नेता मात्रै भनेर होइन के, यो देश बनाउने मान्छे हो, यो देशको पुरै जनताको बाउ हो भनेर चाहिँ लागिरहेको छौँ क्या।
होइन, तपाईँ त राजनीतिसँग टाढा रहने मान्छे, तपाईँलाई म विगत लामो धेरै समय अगाडिदेखि चिन्छु, एक दशकभन्दा अगाडिदेखि तपाईँ हाम्रो यो सङ्गत छ। तपाईँ राजनीतिमा टाढा रहने मान्छे, तर हर्क साम्पाङ देखिसके पछाडि, हर्क साम्पाङसँग भेटिसके पछाडि राजनीतिसँग बडो चासो र चिन्ता व्यक्त गर्नुहुन्छ, चासो राख्नुहुन्छ, चिन्ता गर्नुहुन्छ, राजनीतिमा लाग्नु भएको छ। यो हर्क साम्पाङकै मोटिभेटले हो।
हजुर हजुर, एकदमै उहाँको कामले, उहाँको विचारले, उहाँको भिजनले पछि लागिरहेको छौँ। उसै पनि हामीले देख्दा देख्दै अब यो देश डुबेर जान्छ होइन, ऋण विभिन्न देशबाट ऋण ल्याएको छ हाम्रो देशमा होइन। सो यो अब गरिब घरको ऋण चाहिँ चुक्ता भएन भने छिमेकीले लान्छ नि त, जस्तै साउले लान्छ नि त, त्यस्तै हाम्रो देश पनि लैजाला, साउले अरू देशले लैजाला भनेर चाहिँ होइन हामीलाई पिर थियो। त्यसमा हर्क साम्पाङ जस्तो नेता उभिनु हुँदैछ हाम्रो देशमा, सो उहाँको पछि लागेको। हजुर,
अब यो देश बनाउनु चाहिँ तपाईँको भ्यूमा के गर्नुपर्छ त? कसरी चाहिँ अगाडि बढ्नुपर्छ त?
यो चाहिँ निष्पक्ष मान्छेलाई जस्तै हर्क साम्पाङलाई लिडर बनाइयो भने, हामी जनताहरू सचेत भएर चाहिँ श्रमदानमा पस्यो भने होइन, हामीले निकै नै श्रमदानबाट चाहिँ यो देशको चाहिँ ऋणमुक्त गर्ने हामीले बाटो खोज्छौँ र बनाउँछौँ। यही नै गर्नुपर्छ।
उत्पादन बढाउनु पर्यो, उत्पादन बढाएपछि देशको जिडिपी बढ्छ, जिडिपी बढाएपछि चाहिँ नि देशको राजस्व हुन्छ होइन, देश धनी हुन्छ, अनि देश धनी जनताले सुख पाउँछ।
हजुर, उत्पादन बढाउनुपर्छ। हजुर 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 हजुर,
हर्क साम्पाङ जस्तै आशा राखेको व्यक्ति अर्को बालेन शाह थियो। अहिले बालेन शाहको त धेरैले शङ्का उपशङ्का गर्छन् बालेन शाहमाथि अहिले होइन, यो त तपाईँको परिचालित मान्छे हो कि के हो भन्ने कुरा गरेर जसरी उसले आफ्नो श्रीमतीको लागि सिंहदरबार जलाउँछु भनेर तयार पर्नु भएको थियो, सिंहदरबार जलाउँछु भनेर धम्की दिनुभएको थियो, तर त्यसको ठिक करिब करिब 2 वर्ष पछाडि सिंहदरबार साँच्चीकै जल्यो। सिंहदरबार मात्रै जलेन, सारा नेपालीको धरोहर आस्था पनि जल्यो। त्यस पछाडि तपाईँको नेपाल आमाका छोराहरूले गोली खानु पर्यो अनि देश रगतमा लतपतियो। त्यस पछाडि बालेन शाह न त अन्तिम श्रद्धाञ्जली सभामा भाग लिन गए, न त ती घाइते भएका बिरामीहरूलाई भेट्न हस्पिटल नै गए।
यो त सबै हजुर हजुर
त्यसपछि बालेन शाहमाथि जो विश्वास थियो त्यो घटेर गयो, जो विश्वास थियो त्यो हराएर गयो भन्न थाले के।
हजुर हजुर हजुर, हाम्रो यो त अब उहाँ पछाडि लुक्नु भएको छ, जति पनि हजुरले उहाँको बारेमा भन्नुभयो त्यो सबैलाई थाहा भइसकेको छ होइन।
यसलाई चाहिँ कसरी लिनुभएको छ त?
सो अब
होइन, मेरो हर्क साम्पाङले भन्नुभयो लुकेर यो गेम खेल्नेलाई गेमर भनिन्छ, राजनीतिक नेता भनिँदैन भन्नुभएको छ।
हजुर
उहाँ गेमर नै हो,
गेमर त हो नि, अब गेम हजुर अब हामीले देखेको उसमा चाहिँ होइन, उहाँ आउनु भएको छैन, बोल्नु भएको छैन, यत्रो बितिसकिसक्यो।
घटनाक्रमले त्यस्तो देखायो हो।
जस्तै हजुरले भन्नुभयो नि त होइन, हाम्रो देशमा यत्रो ठुलो घटना भइसकिसक्यो, न बालेन शाह एकचोटि उठ्नुभयो न बोल्नुभयो। यस्तो कुरा हामीले बार बार बालेन दाई फेरि हजुरको ब्यागमा केही भएको यदि हो भने आउनुहोस्, हामीसँग एकचोटि बोल्नुहोस्, कुरा गर्नुहोस् भनेर हामीले बार बार उहाँलाई बिन्ती गरेको गरेछौँ होइन। यो अदृश्य, यो के भन्छ गड सबले पुज्छ नि, अदृश्य त पुज्छ नि होइन, यस्तै अदृश्य भएर उहाँ बस्नु भएको छ होइन। उहाँको कामै छैन क्या यो देशमा, उहाँको कामै छैन।
होइन, साँच्चीकै एक्ज्याक्टली यथार्थ भन्ने हो भने बालेन शाहलाई भेट्न सकिँदैन। खुद त्यसको भुक्तभोगी म पनि हो, म आफै पनि भेट्न गएको हो, तर उहाँलाई भेट्न पाइँदैन, भेट्न सकिँदैन।
लाइक अ किङ सोच्नुहुन्छ आफूले आफूलाई।
तर बाहिर हल्ला आयो अहिले, उहाँ चाहिँ विभिन्न राजदूतहरूलाई सजिलै एक्सेस छ, राजदूतहरूलाई भेट्न तेरो राजदूतहरूसँग मिटिङ गर्दा सजिलै सक्नुहुन्छ, तर जनताले भेट्न सक्नुहुन्न भन्ने बाहिर हल्ला आएको छ। त्यस्तो टिका टिप्पणी आइरहेका छन् अहिले सामाजिक सञ्जालमा। अब जनतालाई चाहिँ नभेट्ने होइन, राजदूत चाहिँ विदेशी कुटनीतिज्ञहरूसँग चाहिँ भेटघाट गर्ने, अनि भोलि फेरि चुनाव लड्नु पर्दैन, भोलि चुनाव लड्दाखेरि कुन जनताको भोट लिएर जित्ने, तपाईँलाई के लाग्छ यो विषयमा चाहिँ?
उहाँलाई विश्वास लाग्छ होला कि म भोट किन्छु, नेपाली जनता भेडा छँदैछन् होइन, विदेशी ऋण ल्याउँछु। अस्ति के हो डोजर सोजर पनि हेरिँदै थियो कि के हो, गाडी साडी के होइन, म त खासै हेर्दिनँ उहाँको।
के एम्बुलेन्स?
हजुर एम्बुलेन्स के हो त्यो होइन, डोजर के हो,
अनि एम्बुलेन्समा पनि शङ्का उठाएका छन् मान्छेले, त्यो महानगरको पैसा हो कि उहाँको व्यक्तिगत पैसा?
एकछिन एकछिन। हजुर
उहाँको व्यक्तिगत पैसा हो भने कहाँबाट आयो त्यो पैसा? अथवा कसैले डोनेसन दियो भने, कसैलाई चाहिँ चाहिने सहयोग दियो भने कुन उद्देश्यले, कुन स्वार्थले त्यति धेरै गर्यो सहयोग भन्ने पनि प्रश्न उठाइराखेका छन् क्या।
त्यही त, अब त्यो प्रश्नहरू धेरै छन् होइन। अब बालेन शाह पछाडि लुकिराख्नु भएको छ, उहाँलाई विश्वास छ। म यति यति भन्छु कि हामी जनताहरू भेडा नै हो, उहाँले सोच्नुहुन्छ, उहाँले पनि कति चाहिँ भिजुअलाइजेसन गर्नुभयो होला होइन, के के अब यिनीहरू भेडा नै छ, एकछिन उफ्रिन्छ अनि सेलाउँछ सोच्नुहुन्छ होला उहाँले होइन। अनि म भोट किनिहाल्छु सोच्नुहुन्छ होला क्या, पुरानो नेताहरूले जे गरे नि त्यही भोट किनिहाल्छु, यिनीहरूलाई म यो एम्बुलेन्स के देखाइहाल्छु, यो के देखाउँछु, अनि यिनीहरू मक्ख पर्छन् अनि मलाई भोट पनि दिन्छन्, अनि नत्र मैले भोट किन्छु अनि म भइहाल्छु भन्ने सोच्नुहुन्छ होला कि अरू नै प्रधानमन्त्री राखिरहन्छु, म भित्रभित्रै चाल खेल्छु भनेर सोच्नु भएको छ कि होला मात्रै है। अब हामीले देखेको छैन, हामीलाई देखाउनको लागि उहाँ बोल्नु पर्यो नि त होइन र, उहाँ बोल्नु पर्यो नि त जनता सँगसँगै होइन।
हो हो,
अब यो देश चाहिँ छिमेकी।
ग्रास रुटमा आउनु पर्यो होइन, हर्क साम्पाङ जस्तो ग्रास रुटमा आउनु पर्यो, फिल्डमा आउनु पर्यो, जनतासँगै हिँड्नु पर्यो।
हजुर
यहाँ अधिकांश नेताहरू तपाईँको भोट माग्ने बेला चाहिँ आमा हजुरआमा भन्दै नमस्कार साष्टाङ्ग दण्डवत गर्न पुग्छन्, तर चुनाव सकेपछि त्यस्तो हुँदैन।
हजुर हजुर हस्, thank you so much.
तपाईँको भनाइ यही हो। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हामीसँग 4 पिस वकी टोकी आएको छ। यसको रेन्ज भनेको काठमाडौँमा 1.5 देखि 2 किलोमिटर रहेछ, तर दूरदराज गाउँमा यसले 20 देखि 25 किलोमिटर समाउँदो रहेछ। यो मैले काठमाडौँ टिममा अति आवश्यक देखेँ। हामी सेक्युरिटीको कुरा गर्छौँ, तर हामीसँग मालै छैन भने के को सेक्युरिटी, होइन? आर्यन सर तपाईँ यहाँ आउनु न, फेरि कहाँ जानुभयो? अब हामीले यो 4 जनालाई वितरण गर्छौँ। एउटा मसँग हुन्छ, होइन? एउटा चाहिँ हामीले भुपू को हुनुहुन्छ यहाँ? भुपू हाम्रो रमन सर हुनुहुन्छ? सर यता आउनुहोस् है, हाम्रो भुपूबाट को हुनुहुन्छ? अनि तपाईँ र बब्लु सरलाई दुईवटा अप्सन छ, तपाईँ माइक बोक्ने कि वकीटकी बोक्ने? माइक बोक्ने, त्यसो भने एउटा वकीटकी रह्यो, तपाईँले माइकै बोक्नु। तपाईँलाई मैले यो मेडिसन दिनु त सर, तपाईँ डक्टर पनि भएको कारणले गर्दा यो मेडिसन तपाईँलाई जिम्मा लगाएँ मैले। यसमा यो सबै मेडिसनको झोला हो, यसमा हाम्रो मेडिसनको सामानहरू छ। यो पहिल्यैदेखि स्टकमा थियो, घरमा रहेछ र मैले लिएर आएको छु। अबबाट यो कुरो तपाईँले छुटाउनु भएन, because you are a doctor maybe, होइन?
यो हामीसँग यो फोहोर निकाल्ने प्लास्टिक निकाल्नु हो, यो काट्नेहरू छ।
सबै छ हामीसँग। अब एउटा वकीटकी हाम्रो भुपूबाट को हुनुहुन्छ खोइ? सर आउनु न यता, मोतीलाल सर तपाईँ यता आउनु न। एउटा वकीटकी हाम्रो भुपू ग्रुपलाई छ, यो तपाईँले ग्रहण गर्नुहोस् र तपाईँहरू फेरि नियमित श्रमदानमा आउनुपर्छ है। यो ताली बजाउँ है। हामीलाई यस्तो महँगो यो 4 पिस लिएको छौँ हामीले, 48,000 पर्यो।
यो सहयोग गर्ने चाहिँ हाम्रो लाक्पा थिले शेर्पा, उहाँको नेपाल घर बौद्ध र हाल न्युयोर्कमा हुनुहुन्छ। जोरदार ताली दिउँ हाम्रो लाक्पा थिले शेर्पा सरलाई। अब एकजना हाम्रो अमित सर कहाँ हुनुहुन्छ? तपाईँहरू दुईजना ललितपुरकै होइन? एउटै जिल्लाको पऱ्यो होइन, ललितपुरकै? काठमाडौँ। तपाईँ काठमाडौँ, ललितपुरको। फेरि अहिले यो वकिटोकी चाहिँ हाम्रो फेरि मेयर साहब आउँदाखेरि सेक्युरिटीलाई जान्छ ल। अहिले फिल्डमा हामीसँग भए पनि मेयर साहब आएको बेला चाहिँ सेक्युरिटी पर्सनलाई जान्छ हो। कुनै कुनै कार्यक्रम हुँदा सेक्युरिटी पर्सनलाई यो जान्छ। र यसको नियमित हामीले अन गरेर राख्यौँ भने 18 घन्टा थाम्छ, तर अफ गर्दै चलायौँ भने यसले 3 दिन थाम्छ है। अनि यसको अब सबै मैले च्यानल मिलाइसकेको छु, कुनै केही थिच्नुपर्ने आवश्यक छैन। सिर्फ यो खोल्ने अनि बोल्दाखेरि यो माथिको ए थिचेर जसलाई काम पर्छ उसको मात्रै नाम लिएर बोल्ने, बाँकीको आवाज आइरहेको हुन्छ, हामीले सुन्ने मात्रै हो। यो कुरा चाहिँ हाम्रो भुपु सरलाई थाहा होला। यो माथिको थिच्ने, ए साइड थिच्ने अनि बोल्ने। त्यो ब्याट्री लगाउनुहोस् त। अब एउटा किचनबाट महिलालाई एउटा माइक दिने भनेका छौँ, के कसो? ल किचनमा काम गर्ने महिला पुष्पा बान्तावाजी, तपाईँले एउटा यो लिनुहोस्। अनि किचनमा हाम्रो पानीहरू सबै अब किचनमा हुन्छ, यो ठाउँमा पानी चाहियो भनेपछि तपाईँले पानी चाहिँ पुर्याउने एकजनालाई गर्नु पर्यो। यहाँ आउनुहोस्, ब्याट्री लगाउँ, त्यहाँभित्र त्यो उयो छ है जगराज दाजु, भित्र त्यो उयो छ।
रोजर रोजर खाना रेडी भन्नु
किचनको एक्टिभ पर्सन एकजना महिलाबाट
आइहाल्नु न अहिले अगाडि।
त्यसलाई ब्याट्री लगाउँ, जोडौँ। अब सुरु गरिहाल्नुपर्छ त। अब केही दिनमा रुख काट्ने मिसिन पनि एकजना सरलाई कुरा गरेको छु। किर्तिपुरमा हाम्रो काम हुँदाखेरि त रुख काट्नुपर्ने रहेछ ढलेको, त्यसको लागि मिसिनको कुरा गरेको छु मैले। त्यो मिसिन पनि लगभग हाम्रो यो दसैँ पछाडि किर्तिपुरमा काम सुरु हुन्छ। त्यसपछि हाम्रो लागि मिसिन रुख काट्ने एकदम हेभी, झन्डै 1 लाख जति पर्नेको लिनुपर्छ होला।
पहिला अन केही नथिच्नु, केही नथिच्नु है, तल माथिको खोल्नु पहिला, हाम्रो अन छैन।
होइन होइन, त्यही हो, त्यही घुमाउने मात्र।
थिचेर बोल्नु, थिचेर। पर पर जानु, पर पर जानुहोस्, पर जानुहोस्, परबाट मलाई बोलाउनुहोस् जितेन भाइ भनेर।
पर जानु न तपाईँ, पर पर गएर जितेन भाइ भन्नु।
ल सुन्नुभयो, सुन्नुभयो मैले बोलेको सुन्नुभयो? भोल्युम अलिक ठुलो गर्नु, भोल्युम ठुलो गर्नु तपाईँको। हेलो, मैले बोल्दा नथिच्नु ल, तपाईँले थिचेर नराख्नु। मैले बोल्दा आइरहेछ बोल्नु त। अब मेरो चाहिँ आएको छ कि छैन त्यो भन्नु न पहिला। ल ल आएको छ त्यसो भने तपाईँको। ल दाजु आउनु आउनु, यहाँ हाम्रो ओभर नगरौँ।
एक्सपेरिमेन्ट हो यो।
तपाईँहरूले यो सेटिङहरू बिग्रियो भने मलाई सम्झनु।
तपाईँले केही थिच्नुपर्ने आवश्यक छैन, सबै चारैवटालाई मैले एउटै ठाउँमा नेटवर्क कनेक्ट गरेको छु है। अनि तपाईँले चार्ज लाउँदाखेरि त्यहाँ चार्जर निकाल्नु, त्यो पनि जोड्नु। वान अफ the best. मान्छेले त भनिरहेको थियो 5000मा पनि पाउँछ हौ, 7000मा पनि पाउँछ हौ, 2300मा पनि पाउँछ हौ भनेर जान्ने पल्टिरहेको देख्छु म। जितेन बान्तावा त्यस्तोको पछि लाग्दैन, क्वालिटी हेर्छ। यो एन्टिना भाँच्दा पनि भाँचिँदैन। यो सस्तोको चाहिँ के हुन्छ, यो यसरी झऱ्यो भने एन्टिना भाँचिन्छ, यो भाँचिँदैन है। यसको कभर पनि तपाईँहरूले हेर्नुहोस्, क्वालिटी छ यसको। त्यो 3500 4000मा पाउने चाहिँ आज छ भोलि छैन भन्ने हो। यो चाहिँ लामो समयसम्म टिक्छ। यसको वारेन्टी 1 वर्षको छ। 1 वर्षभित्र केही पनि भयो भने कम्पनीले बनाइदिन्छ। यो कसलाई
त्यसलाई मजाले थिच्नुहोस्, भित्र थिच्नुहोस्, मजाले थिच्नुहोस्, खड्याप्पै खड्याप्पै नहल्लिने पाराले थिच बस्छ त्यो। हो।
ल चार्ज हाल्ने तरिका यहाँ आउनुहोस् पुष्पाजी। अनि विशेष गरी यो बच्चा धेरै छ भने नलानु है, बच्चाले बिगार्छ। ए उहाँ नि आउनु भएको रहेछ त। यसो गरौँ न, किचनमा उहाँलाई राख्नु पर्ला, उहाँलाई दिनु पर्ला हौ। महिलालाई भरे चलाउन आएन भने गाह्रो हुन्छ हो। होइन, उहाँ सरलाई पनि मैले एक्टिभ देखेको छु किचनतिर। हो ठिक छ ठिक छ। यो चाहिँ उसलाई फेरि उहाँ हाम्रो भुपु रमन सरको लागि हो यो। त्यो रमन सरलाई दिनुहोस् है। भुपु
भयो नि।
चार्ज लाउने तरिका यहाँ हेर्नुहोस् है, घरमा बच्चा छ भने यो नलानु होला, भरे बिगार्छ, यो महँगो चिज हो। एउटाको 10,000 परेको छ, उहाँ सरले 50,000 सहयोग गर्नुभएको थियो, 48,000 पर्यो 4 पिसलाई। ए 12,000 सरी, जोडीको 24 होइन, 4 पिसको 48,000, हामीसँग 2,000 अझै बाँकी छ। अब उहाँ सरले अझै अरू सामान पनि किन्नको लागि सहयोग पठाउँछु भनेको छ। चार्जर कसरी लाउने भन्ने कुरा त्यहाँ हेरौँ है, सिकौँ है। त्यो ओके टोकी राख्ने चाहिँ एकजना यता आउनु न पुष्पाजी, तपाईँले त्यहाँ छोडिदिनु न अहिले। यो दह्रो खाँद्नुपर्छ है, अनि मात्रै ठ्याक्क अडिन्छ है। अनि यो चेप्दाखेरि यो माथि थिच्ने उग्रिन्छ, जबरजस्ती खाँद्ने होइन, यो उग्रिन्छ है। यो थिच्ने यसरी उग्रिन्छ। यो कसले, तपाईँले बोक्ने हो होइन? अमित सरलाई दिने कि काठमाडौँको उहाँ हुनुहुँदो रहेछ, उहाँ ललितपुरलाई दिउँ होला।
काठमाडौँलाई कतिवटा पर्यो?
भक्तपुरलाई एउटा पर्यो।
तपाईँ एउटा राख्नु, सुन्नुहोस्, तपाईँ एउटा राख्नु, एउटा किचनले पायो हो, एउटा लाउरेले पायो हो,
ए ललित, हाम्रो भुपु लाउरेहरू ललितपुर पर्यो होइन?
ल काठमाडौँ दिनु। अमितजी यता आउनु त, अमित कहाँ आउनु, यता आउनु, काठमाडौँ
तपाईँ ललितपुरै होइन?
होइन, तर काठमाडौँलाई
एउटा दिनु नि त।
अँ त्यही त,
यो रमनलाई, यो रमन सरलाई
यसो गर्नु क्या, सुन्नु न, तपाईँ भक्तपुर हुनुभयो, त्यो तपाईँ ललितपुर हुनुभयो, त्यही त
ललितपुर होइन, त्यो यता दिनु न, त्यो चाहिँ उहाँलाई।
त्यही त भूपू, सुन्नु सुन्नु, भूपू परेको होइन, ललितपुर परेको भने चाहिँ काठमाडौँ एउटा अमितलाई दिनु, एउटा किचनलाई दिनु क्या।
ए ल अमित सर यो लिनु तपाईँ।
अनि यो पछि सेयरिङ गरेर चलाउनु त हो नि यो। ल मास्क त खोल्नु न,
यो बक्स लानु, बक्स लानु, त्यो भित्रको योहरू जोडियो तारहरू त्यहाँ हेर्नु त, यहाँ एउटा उयो अर्थिङ छ।
1.5 देखि 2। अहिले काठमाडौँमा चाहिँ बाहिर अन्त बोल्नु त पर गएर खोलेको छ किलोमिटर
ऊ त्यहाँ गएर बोल्नु। हेलो किचनजी भन्नु भन्नु,
आएको छ,
हेलो रोजर रोजर भन्नु न, ठिक छ।
आयो आयो
हेलो हेलो हेलो, ठिक छ।
आयो। हामीले यहाँबाट जसको नाम लिन्छौँ उसले मात्रै बोल्ने है। यो चाहिँ हामीले प्रायः यहाँ राख्नुपर्छ, नत्र सुनिँदैन। कोड पर्दैन, कोड केही पर्दैन, अन राख्ने, जसको नाम लियो उसले मात्रै रिप्लाई दिने होइन।
आइरहेछ सबैजना?
बोल्नु छ भने चाहिँ एमा थिच्ने है। आइरहेछ त्यहाँ,
अरू बोल्दा सुनिरहेको
आइरहेछ आइरहेछ। यो बोल्दाखेरि चाहिँ यो थिच्ने, फेरि छोडिदिने, सुन्दाखेरि है, बोल्दाखेरि सुन्ने। अनि तपाईँहरूले बालबच्चासँग एकदम यो सेपरेट राख्नु होला, बालबच्चा छ भने चाहिँ भचक नलानु भन्छु म।
यो उहाँलाई, यो बालबच्चा छ भने यो नलानु। यो अब नाम टिपिराखौँ त, यहाँबाट फाइल झिकाउँ, सांसद फाइल टिपौँ, नम्बर टिपौँ। यो माइक हाम्रो कार्यक्रम हुँदाखेरि सेक्युरिटी पर्सनलाई जान्छ। अहिले हाम्रो फिल्डमा काम गरे तापनि यो सामान सेक्युरिटी पर्सनलाई जान्छ। र फेरि पनि एकजना जोरदार ताली दिउँ लाक्पा ठिलै शेर्पा सरलाई, यता पनि देखाउँ ताली, जोरदार ताली। र काठमाडौँ टिमलाई हार्दिक बधाई पनि भनौँ होला, हार्दिक बधाई पनि भनौँ। यस्तो सामानहरू फेरि फेरि हामीसँग आइराख्नेछ, दाताहरूलाई हामी सधैँ सम्झिरहनेछौँ। र आजको निर्देशन गर्नको लागि अब हाम्रो धनराज सर हुनुहुन्छ, यो माइक मैले उहाँलाई जिम्मा दिएँ, तर बेलुका चाहिँ फेरि मलाई यो माइक दिनु। अनि अर्को जरुरी सूचना है शर्माहरू, आज हाम्रो अन्तिम श्रमदान हो। अब सुन्नु न, आजको हाम्रो यो अन्तिम श्रमदान हो, यो चाडबाड लाग्यो। अब दसैँ पछाडि असोज 25 गते शनिबारको दिनबाट किर्तिपुरको जङ्गलमा हाम्रो बृहत श्रमदान सुरु हुन्छ।
असोज 20 गते त्यसको हामी सानो सामूहिक छलफल बस्दैछौँ। त्यहाँका स्थानीय बासिन्दा हाम्रो राजमान मानव सरहरूको टिम पनि आउँदैछ है। त्यसपछि बृहत हामी त त्यहीँ ट्याङ लाएर पनि सुन्नुपर्छ कि क्या हो पनि भनिरहेको छु है, होइन। अनि अर्को कुरा अझै हाम्रो भोटर लिस्ट बनाउने कुरामा आर्यन सरले कुरा गर्नुभयो त्यो, तर प्रश्न विचार राख्नु भएन। भोटर कार्ड बनाउँदा अनिवार्य तपाईँको राष्ट्रिय परिचय पत्र नम्बर चाहिने रहेछ। पहिले तपाईँले राष्ट्रिय परिचय पत्र बनाउने, राष्ट्रिय परिचय पत्र बनाइसकेपछि राष्ट्रिय परिचय पत्र र तपाईँको नागरिकता लिएर साइबरमा जाने। साइबर भनेको चाहिँ फोटो स्टुडियोतिर कतै त्यो प्रिन्ट गर्नेहरूतिर, साइबर भनेको त्यहाँ कम्प्युटरको काम गर्ने मान्छेहरू हुन्छ जसले चाहिँ अनलाइन पुलिस भेरिफिकेसनको तपाईँको योहरू बनाइदिन्छ। त्यहाँ गएर तपाईँले राष्ट्रिय परिचय पत्र र नागरिकता दिएर अनलाइन फर्म भर्ने। अनलाइन फर्म भरेपछि तपाईँले त्यो बायोमेट्रिक गर्नको लागि कुन जिल्ला रोज्ने? तपाईँ भक्तपुर जिल्लाको हो कि काठमाडौँ जिल्लाको हो कि ललितपुर जिल्लाको हो? ललितपुर जिल्लाको हो भने निर्वाचन आयोग ललितपुर भनेर हान्ने त्यहीँ दिएको हुन्छ। अनि मात्र तपाईँलाई बायोमेट्रिकको लागि डेट दिएको हुन्छ। डेट जब डेट लगाएको दिन मात्रै तपाईँ त्यहाँ गएर निर्वाचन आयोगमा तपाईँको जिल्ला भक्तपुर हो कि ललितपुर, तिनैवटा जिल्लामा एक एउटा निर्वाचन कार्यालय हुन्छ, त्यहाँ जाने।